विषय र विशेषको साथमा Marble Flowguard CPVC pipes and fittings, यसले राख्दछ तपाईको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। एसभीज गजबको तयारी चाउचाउ, टेस्ट गजबको, हेल्थ गजबको। छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samruddhi jewellers, new road, Kathmandu. Real Burst Apple, light and refreshing. Plumber CPVC pipes and fittings, विश्वास प्लम्बिङको।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, राजनीतिक गतिरोध, संवैधानिक गतिरोध अहिले पनि कायमै छ। राष्ट्रिय सभा निर्वाचन, प्रतिनिधि सभाको गठन र सरकार, नयाँ सरकार गठन कहिले हुने हो, कसरी, कुन प्रक्रियाद्वारा भन्ने विवाद अहिलेसम्म पनि कायमै छ। यस्तो किन भइरहेको छ त? यो संवैधानिक अप्ठ्याराहरूकै उपज हो कि अथवा राजनीतिक रूपमा अलिकति बेमानीले यहाँ काम गरेको छ? आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता, जो तत्कालीन संविधान सभाका सदस्य पनि हुनुहुन्छ, रामनारायण बिडारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो जस्तो राष्ट्रपति कहाँ अध्यादेश अड्किएकोले सबै कुराको गाँठो चाहिँ त्यही अड्किएको हो अथवा सबै कुराको कारक चाहिँ त्यही हो भनियो, तर त्यो त फुक्यो, तर पनि मार्ग प्रशस्त त भएन। यो के कारण रहेछ? यो संवैधानिक अप्ठ्यारै हो कि राजनीतिक बेमानी छ यहाँ?
संवैधानिक अप्ठ्यारो धेरै होइन। राजनीतिक मान्छेहरूले र सम्बन्धित निकायहरूले आफ्ना स्वार्थमा आफ्ना तरिकाले व्याख्या गरे। संविधानको व्याख्या त्यही भएर हिजो हामी संविधान सभामा हुँदा हामीले खुब छलफल गऱ्यौँ संविधान बनाउँदा कार्यदलमा बसेर। अब अहिले चाहिँ यो छलफल आम जनताले गर्न पाउँछन्। संविधानको अन्तिम व्याख्या त म पनि होइन, अरू कोही पनि होइन, सर्वोच्च अदालत हो। त्यसकारणले जसले संविधान जारी गर्यो उसैले व्याख्या गर्न सक्दैन। व्याख्या गर्नलाई अर्को निकाय बनाइयो, त्यो हो जुडिसियरी, न्यायपालिका। अब यो संविधानमा अहिले भएको प्रश्न कुरा के हो भने राष्ट्रिय सभा प्रधानमन्त्री चयनको निम्ति आवश्यक छैन। प्रधानमन्त्री चयन गर्नको निम्ति राष्ट्रिय सभा आवश्यक छैन। प्रधानमन्त्री चयन गर्ने काम राष्ट्रपतिको हो। कसलाई गर्नुहुन्छ राष्ट्रपतिले भन्दा जो प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्छु भनेर राष्ट्रपति समक्ष प्रतिवेदन जान्छ, निर्वाचन आयोगले निर्वाचनको परिणाम पेश गर्छ, त्यसपछि राष्ट्रपति आफैले त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्ने हो संसदीय दलको नेतालाई। त्यसकारण यहाँ राष्ट्रिय सभा बेगर प्रधानमन्त्री नियुक्ति हुन सक्दैन भने पनि गलत हो। अब अलिकति कुरा नबुझेका चाहिँ के हो त भने हामीले संविधान बनाउँदाखेरि महिलाहरूको 33% प्रतिनिधित्व संघीय संसदमा सुनिश्चित गर्ने कुरा लेख्यौँ। अब महिलाहरू त चुनावबाट जितेर आउँदैन भन्ने पनि त्यहाँ छलफल भयो। त्यसपछि के भन्छ, केही गरी जितेर आएनछन् भने हामीले चाहिँ नि समानुपातिक निर्वाचन प्रणालीबाट जति पुग्दैन 33% हुनलाई त्यति समानुपातिक निर्वाचन प्रणालीबाट थपिदिने भने हो। अब त्यो थप्ने भनेको चाहिँ अब पोजिटिभ व्याख्या गरे, सहमतिमा गए, राजनीतिक दलले स्वार्थ बोकेनन् भने के गर्न सकिन्थ्यो भने राष्ट्रिय सभामा भएका महिला कति हुन्छन् त? राष्ट्रिय सभा अनिवार्य हुन्छ त्यो, प्रत्येक प्रदेशबाट 3 जना महिला, त्यसले 7 3 21 भयो, एकजना राष्ट्रपतिबाट मनोनित महिला भन्दा 22 जना त राष्ट्रिय सभामा अनिवार्य हुनै पर्छ। त्यो भनेको 37% भन्दा बढी हुन्छ, 33 होइन 37। किन राष्ट्रिय सभामा त 59 जना छन्। अब प्रतिनिधि सभामा कति पुग्दैन त? अहिले जितेर आएका मेरो विचारमा 6 जना छन् भन्ने सुनेको छु मैले प्रत्यक्षमा। अब नपुग्ने जति हो त्यो सबै राजनीतिक दलहरूले, राष्ट्रिय राजनीतिक दलहरूले आफ्ना भागबाट नपुगेको जति हाल्ने हो, महिलाहरू त्यहाँ पठाउने हो।
त यति कुरा सहमति गरेर जाउन त भने भए हुन्थ्यो। यति कुरा
तर यो महिलाको प्रतिनिधित्वको कुराले अप्ठ्यारो पारेको चाहिँ हो है संवैधानिक रूपमा।
हो यति चाहिँ कुरा सहमति गर्न नमानेपछि, एउटा दलले मानेन भने यो चाहिँ राष्ट्रिय सभाको चुनाव नसकिउन्जेलसम्म प्रधानमन्त्रीको चयन हुँदैन। किन भन्दा राष्ट्रिय सभाबाट कति प्रतिनिधित्व हुन्छ भन्ने कुरो यकिन भइसकेपछि त्यो 22 जनाभन्दा बढ्ता नि हुन सक्छन् नि। अनि यता प्रतिनिधि सभामा घटिदिए भयो। जस्तो काङ्ग्रेसले खोजेकै त्यही हो। राष्ट्रिय सभामा महिलाको प्रतिनिधित्व बढी आयो भने प्रतिनिधि सभामा समानुपातिकबाट मैले पुरुषहरू धेरै पठाउन पाउँछु, त्यसकारण अहिले किन गर्ने भन्छ। उनले त्यो भनेको आधार के हो त भने हाम्रो संविधानको धारा 84 को 8 मा त्यो कुरो प्रश्न छ।
ए भनेपछि राष्ट्रिय सभामा प्रतिनिधित्व भएको कुरालाई पनि 33% संघीय संसद भयो, राष्ट्रिय सभा र प्रतिनिधि सभा 33% पुर्याउन त्यो दुइटैले सम्बन्ध राखे होइन उसो भए।
सङ्घीय संसद हो राख्यो। त्यस कारणले सहमति गर्न जाने पनि बाटो मैले बताएँ तपाईँलाई। ल 22 जनालाई काउन्ट गरौँ राष्ट्रिय सभामा, अनि तल प्रतिनिधि सभा जति पुग्दैन त्यति समानुपातिकबाट हालौँ न त भनेर दलहरू बसेर छलफल गरेर लैजानु हुन्थ्यो। अब पदमा बस्ने शेरबहादुरजीलाई पनि त्यस्तै किन छोड्ने त मैले 2 महिना, यसमा फेरि महत्त्वपूर्ण काम छ नि हेर्नुहोस् यो 2 महिनामा। के भने प्रदेश प्रमुखहरूको नियुक्तिको कुरा छ, केन्द्र चाहिँ तोक्ने कुरा छ, मनोनयन गर्ने कुरा छ। अब विभिन्न कुराले गर्दा उहाँ पनि यसलाई व्याख्या गर्नुभयो र सहमति गर्न मान्नु भएन। यता अब वेटिङ प्राइम मिनिस्टर जो चाहिँ प्रधानमन्त्री हुनको निम्ति पर्खिराख्ने दल एमाले, मेरै पार्टी माओवादी होइन, यिनीहरू पनि चाहिँ छिटो गर्नु पर्यो। तर माओवादीले अलिकति फरक कुरा राखेको छ, तपाईँहरूले सुन्नु भएको छ। प्रचण्डले समान के अरे यो राष्ट्रिय सभाको निर्वाचनलाई पनि त उहाँले सहमति गराउनु भयो, नत्र त एकल संक्रमणीय भनेको संविधान विरुद्धमा छ, यो हुँदै हुँदैन, गर्नु मिल्दैन भन्ने थियो। होइन एकल संक्रमणीय नगरिकन म मान्दै मान्दैन भन्ने प्रधानमन्त्री थियो। यसलाई अब मिल्यो, एकल संक्रमणीय पद्धतिद्वारा नै निर्वाचन गर्ने राष्ट्रिय सभाको भनेर अध्यादेश पारित भयो।
भनेपछि राष्ट्रपतिलाई माओवादीको पहलमा मनाइएको हो।
उहाँले मध्यस्थ गर्नुभयो, राष्ट्रपति कहाँ नि जानुभयो, हामीले समाचार पढ्यौँ, यता प्रधानमन्त्री कहाँ नि जानुभयो, यता ओलीजी कहाँ नि जानुभयो। त प्रचण्ड एउटा यस्तो मान्छे अहिले मुलुकमा हुनुहुन्छ, जम्मै गाँठो फोकाउँदै फोकाउँदै मुलुकलाई यहाँसम्म ल्याउनु भएको छ। मान्छेले बुझेदेखि सजिलो छ नि। हतियार व्यवस्थापन कम गाह्रो कुरा थियो, सेना समायोजन कम गाह्रो कुरा थियो, लडिरहेको चाहिँ एउटा पार्टी चाहिँ नि ल्याएर शान्ति प्रक्रियामा ल्याउनु कम कुरा थियो, व्यक्ति शान्ति सम्झौता गर्नु कम कुरा थियो, संविधान सभामा दोस्रो चुनाव गराएर भए पनि, आफू तल परेर भए पनि, आफू सानो भएर भए पनि चुनाव गराइ छाडेर गर्नु कम कुरा थिएन। मधेसीहरूलाई किन चुनावमा ल्याउनु कम कुरा थिएन, मधेसीहरू के थिए?
यही प्रक्रियामा त अरू दलको भूमिका पनि त थियो नि।
अरू दल नभए त हुँदै हुँदैन थियो नि त्यो त। यसको पहल गर्ने, यसको चाहिँ नि नेतृत्व गर्ने, यसको सहजकर्ता गर्ने यो डाइनामिक पर्सनालिटी चाहिँ प्रचण्डको हो। यो हामीले देखेकै कुरा हो, मैले बढाइ चढाइ गरेको कुरा पनि होइन,
यो त इतिहासले भोलि मूल्याङ्कन गरिहाल्ला। हामी फेरि प्रसङ्गमा आउँ। जस्तो अघि यहाँले प्रसङ्गमा उठाउनुभयो कि 7वटा प्रदेशबाट 3-3 जनाका दरले 7 3 21 र राष्ट्रपतिले मनोनित गर्ने एकजना महिला गरेर 22 जना चाहिँ राष्ट्रिय सभामा महिलाको प्रतिनिधित्व हुने सुनिश्चित छ।
ग्यारेन्टी छ।
भनेपछि त्यसैलाई एउटा मानक मानेर प्रतिनिधि सभामा ल यति महिला पठाउने भनेर यो अब गठन गर्ने र बैठक बसेर सरकार गठनको प्रक्रिया अगाडि बढाउँदा हुन्छ।
हो।
सहमति गर्ने ठाउँ यहाँ चाहिँ
त्यसो गरेको भए के हुन्थ्यो भने समानुपातिको रिजल्ट हुन्थ्यो। समानुपातिको रिजल्ट भइसकेपछि अब के अरे प्रधानमन्त्रीको चयन कसले गर्ने हो त? प्रतिनिधि सभाले गर्ने हो, त्यहाँ बहुमत उनले गर्ने हो। अब चयन गर्दा राष्ट्रपतिले हो। अलिकति मान्छेलाई कन्फ्युजन कहाँ भयो भने अन्तरिम संविधानमा चाहिँ अहिले हामीले फरक व्यवस्था गरेका थियौँ। त्यहाँ के गरेका थियौँ भने प्रधानमन्त्रीको चयन प्रतिनिधि सभाको मतदानबाट हुने थियो, व्यवस्था थियो। अहिले त्यो व्यवस्था छैन, 47 सालमा पनि थिएन।
ए अहिले चाहिँ के व्यवस्था हो त अहिले?
अहिले चाहिँ कसले बहुमत प्राप्त गर्यो भन्ने कुरा राष्ट्रपतिले थाहा पाउनु पर्यो। कसरी थाहा हुन्छ त राष्ट्रपतिले? दुईटा माध्यमबाट थाहा हुन्छ उहाँलाई। एउटा निर्वाचन आयोगले निर्वाचनको मत परिणामको प्रतिवेदन राष्ट्रपतिमा 7 दिनभित्र पेश गर्नुपर्छ भन्ने छ, त्यसरी पेश हुन्छ। त्यसबाट थाहा हुनु संवैधानिक आयोगले यो दलले यति भोट ल्यायो, यो दलले यति भोट ल्यायो भनेर बताइदिने भयो। त्यो प्रतिवेदनबाट ए यसले चाहिँ अब एउटै दलमा बहुमत छैन भने दुईटा दल मिलेर राष्ट्रपतिलाई एउटा चाहिँ जानकारी गराउँछन्, हामी दुईटा मिल्यौँ, सम्बन्धित दलले गर्छ, त्यो संसदीय दलले गर्छ।
त्यही सम्बन्धित दलले नै जानकारी गराउँछ।
उसले के भन्छ भने हामी दुईटा मिल्यौँ, हाम्रो यति मत छ, हाम्रो चाहिँ नि प्रधानमन्त्री हुनको बहुमत चाहिँ नि प्राप्त हो
भनेपछि अहिले एमाले र माओवादीले जानकारी गराउने भयो हामीसँग बहुमत छ भनेर।
गराउने। त्यसो भए हुनासाथ राष्ट्रपतिले प्रधानमन्त्री चयन गरिदिनुहुन्थ्यो। प्रधानमन्त्री चयन गरिदिने नयाँ प्रधानमन्त्रीले चाहिँ प्रदेश प्रमुख तोक्थे, नयाँ प्रधानमन्त्रीले चाहिँ नि यो के अरे सदरमुकाम राजधानी तोक्थे, नयाँ प्रधानमन्त्रीले मनोनयन नियुक्ति आदि गर्थे, अधिवेशन बोलाउँथे। 30 दिनभित्र
भनेपछि अन्तरिम संविधानको कार्यकालमा जस्तो लाइन लागेर कतापट्टि बहुमत कतापट्टि अल्पमत भन्ने अहिले देखाउन आवश्यक छैन।
भोट हाल्नु पर्दैन। त्यो कहिले गर्नुपर्छ भने प्रधानमन्त्री भएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ उहाँले सदनमा।
उसो भए
जो मान्छे प्रधानमन्त्री हुन्छ, अहिले त भनेर मात्रै गएको छ, राष्ट्रपतिले ल हुन्छ भने, राष्ट्रपतिले हुन्छ भनेर प्रधानमन्त्री बनाइदिनु हो, तर उहाँले चाहिँ नि हो कि होइन त भनेर चाहिँ अधिवेशन बोलाउनुपर्छ। त्यो रिजल्ट आउट भएको, रिजल्ट प्रकाशन भएको मितिले 30 दिनभित्र अधिवेशन बोलाउनुपर्छ सङ्घीय संसदको। त्यो अधिवेशनमा प्रतिनिधि सभाको, त्यहाँ फेरि राष्ट्रिय सभाले भोट दिनु पर्दैन, प्रतिनिधि सभाको बहुमत चाहिँ नि देखाइदिएपछि प्रधानमन्त्री 2 वर्षको लागि अब फेरि विश्वासको मत लिइरहनु पर्दैन, अविश्वासको मत प्रस्ताव राख्न नि पाइँदैन। यसरी स्थायी प्रकारको सरकार बनाउनु भनेर गरे हो नि यो संविधानमा। अहिलेसम्म नेपालमा स्थायी प्रकारको सरकार बनेन, कुनै पनि सरकार 2 वर्षभन्दा बढ्ता टिकेन, 9-9 महिनामा फेरियो।
अब यसपटक पनि त 5 वर्षै टिक्ने त देखिएन नि, आलो पालोको कुरा आइसक्यो।
होइन, त्यसमा
दुईटा प्रधानमन्त्री भइसकेपछि कहाँको थायी सरकार हुने हो त?
अलिकति त्यहाँ अलिकति समाचारहरूको गडबडी हो त्यो भन्ने मान्छेहरूले भने भए त्यो पनि गडबडी हो। अब पार्टी एउटै बन्दैछ, दुईटा पार्टी वाम गठबन्धन, त्यो पार्टीको दुईटा प्रधानमन्त्री आफ्नो पार्टीले प्रधानमन्त्री क्याडर त फेर्न सक्ने भयो नि, त्यो त्यही पार्टीको हो नि
त्यसो भए त हिजो पनि त गिरिजाप्रसाद कोइरालापछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो एउटै पार्टीको। हिजो माधव नेपालपछि झलनाथ खनाल, त झलनाथ खनालपछि माधव नेपाल, प्रचण्डपछि डाक्टर बाबुराम भट्टराई। उसो भए त त्यसलाई पनि त स्थायित्व मान्दा भइगयो नि त।
होइन।
उसो भए त
यसलाई चाहिँ नि कसरी बुझ्न राम्रो होला भने पार्टी एउटै भएपछि पालो पालो भन्ने हुँदैन। पार्टीले आवश्यक ठान्यो भने फेर्ने हो, आवश्यक ठान्यो भने फेर्दैन। जस्तो अहिले हाम्रो बहस चलिरहेको छ नि पार्टीमा, प्रचण्ड प्रधानमन्त्री हुनुभयो भने केपी ओली त्यो बृहत ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री हुनुभयो भने त्यो ठुलो बृहत कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्छ। दुईजना यसरी गर्छन् भन्ने पनि त छ नि। त्यसकारण यो आलो पालो ग्यारेन्टी नै गर्ने भन्ने होइन, त्यस्तो चाहिँ नि त्यो भन्नै आवश्यक छैन, आलो पालो भन्ने नै परेन। किनभने पार्टीले निर्णय एउटै दल भएपछि त पार्टीले निर्णय गर्ने भयो नि।
आलो पालो भन्ने होइन। यहाँ माओवादी केन्द्रका अध्यक्षका कानुनी सल्लाहकार पनि हुनुहुन्छ, तपाईँले भनेको कुरा आधिकारिक हो उसो भए त्यसरी मान्न सकियो नि।
सकिन्छ। किनभने अहिले हाम्रो अध्यक्ष दुईजना पर्सनालिटी हुन् अहिले हाम्रो वाम गठबन्धनको, ओली र प्रचण्ड, यी दुई पर्सनालिटीलाई एक एक पद चाहिँ नि दिने कुरा पार्टीले निर्णय गर्छ।
उसो भए स्थायी सरकार एउटै सरकार चल्छ यो 5 वर्षको अवधिमा।
5 वर्ष एउटै सरकार चलाउने भनेर चुनावमै हामीले घोषणा पत्र राखेर जनताले त्यसरी मतदान गरेका छन् नि। अब पार्टी एकीकरण हुँदैन, पार्टीमा चाहिँ नि पालो पालो हुन्छ, पार्टीमा फरक फरक चाहिँ नि प्रधानमन्त्री बनिरहन्छन् भन्यो भने त त्यो जनमतको कदर भएन नि, जनतालाई धोका दिया हुने भयो। त्यसकारण पार्टी एकीकरण नै हुन्छ, 5 वर्षसम्म सरकार पनि चल्छ।
तर यस्तो अभिव्यक्ति त फेरि पुष्पकमल दाहाल प्रचण्डबाटै आएको हो नि भन्नु पनि होइन।
होइन, उहाँबाट आएको कुरालाई उहाँले चाहिँ नि के हो भने यो अध्यक्ष र प्रधानमन्त्री को सन्दर्भमा भनेको हो। वास्तवमा चाहिँ नि प्रधानमन्त्री नै आदि आदि गर्ने भन्ने कुरो चाहिँ नि बाहिर मिडियामा आयो, बुझाइ त्यही भयो। मान्छेले कहिलेकाहीँ बुझ्दैन। जस्तो हिजो एउटा निर्वाचन आयोग प्रमुखले मैले एमालेका नेताले संविधान पढेका छैनन् भनेर बोलेको छैन, मैले यदि त्यो बोलेको रहेछु भने आज यही ठाउँबाट म राजीनामा दिन्छु, ल त्यो रेकर्ड ल्याउनुहोस् भनेर चुनौती गर्नुभयो त हाम्रो मिटिङमा। भनेपछि मिडियामा कहिलेकाहीँ बुझाइको कमले नि हुन्छ, कुनै कुनै मिडियाले इन्टेन्सनल्ली नि गर्दैनन्, तर अधिकांश मिडियाले इन्टेन्सनल्ली म भन्दिनँ, बुझाइ त कम फरक हुने भयो नि। अब मैले अहिले बोलिराखेको छु, श्रोताहरूले फरक बुझिदिनु भयो भने त उहाँले त्यही भन्नुहुन्छ, मिडियाले यसो भन्यो भन्नु हुन्छ।
त्यो त बुझ्ने गरी बोलिदिनु नै पर्यो नि त, सार्वजनिक छवि भइसकेको
भनेकै त्यही हो। पालो के अरे चाहिँ नि अध्यक्ष र प्रधानमन्त्रीको चाहिँ नि दुईजनाको बेग्ला बेग्लै ठाउँमा पदमा बसिन्छ। यो चाहिँ नि को चाहिँ नि अध्यक्ष हुने, को चाहिँ प्रधानमन्त्री हुने, पालो पालो गरिन्छ भन्ने शब्द पर्यो होला, के पर्यो त्यो मलाई राम्रो थाहा छैन। मूल कुरा चाहिँ मैले भने नि,
तर जोसुकै प्रधानमन्त्री भए पनि 5 वर्षसम्म एउटै सरकार चल्नेवाला छ, पार्टी एक भएको अवस्थामा।
चल्छ। हो हो, पार्टी एक हुनैपर्छ फेरि, किनभने हुनुपर्ने अहिले बाध्यता छ। किन जिल्ला जिल्लामा पार्टी अन्तर होलान् भयो नि त कार्यकर्ता यसपालिको चुनावमा अधिकांश एमाले र माओवादीका कार्यकर्ताले धोकाधडी दिएको साह्रै कम होला, 1-2% कतै भए भए थाहा भएन, नत्र सखल्ल मत हाले, निर्भक्क मत हाले, किनभने सबैलाई उत्साह थियो। त्यही कारणले गर्दा नेपालमा पहिलोपल्ट वामपन्थीको बलियो सरकार बन्ने परिस्थिति आयो।
म अहिलेको प्रसङ्गमा फेरि आएँ है। जस्तो यहाँले भन्नुभयो अहिलेको संविधानमा, अन्तरिम संविधानमा जस्तो मत हाल्नुपर्ने अथवा बहुमत या अल्पमत देखाउनु पर्ने त्यो अवस्था भएन। राष्ट्रपतिले बहुमत प्राप्त दलको चाहिँ नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने हुनुभयो। यो राष्ट्रपतिले सोझै नियुक्त गर्ने हो कि फेरि संसदकै प्रक्रियाबाट यो अगाडि बढ्ने हो?
संसदको प्रक्रियामा पर्यो।
यो स्पष्ट पारिदिनुहोस् न एउटा।
हो, संसदको प्रक्रियामा हुँदैन। यसको के हुन्छ भने मैले भने नि, पहिला नतिजा प्रकाशन हुनु पर्यो। अहिले नतिजै प्रकाशन भएन। के को नतिजा प्रकाशन भएन भन्दा समानुपातिक निर्वाचन प्रणालीबाट कुन दलको कतिजना मान्छे सांसद बनाउनु पर्ने भयो त, महिलाको कति हुने भए, अरू कति हुने भयो भनेर जुन रिजल्ट हुनु पर्थ्यो नि, त्यो अहिलेसम्म निर्वाचन आयोगले गरेन। किन गरेन उनले भन्दा उसलाई चाहिँ नि समस्या नेपाली काङ्ग्रेसले के भन्थ्यो भने राष्ट्रिय सभाको रिजल्ट नआउन्जेल म तपाईँलाई चाहिँ नि प्रतिनिधित्वै दिन्न, महिला मैले कति दिने भन्ने कुरो दिन्न। अहिले राष्ट्रिय सभा हेर्छु नि म, त्यहाँ नियत ठिक छ छैन त्यो आम जनताले सोच्ने कुरा हो। त्यो भन्दिन साथ उसले रिजल्ट गरेन। रिजल्ट संविधानले चाहिँ सहमति गर्यो भने हुन सक्ने कुरा हो, नत्र संविधानले रोक्छ नै र राष्ट्रिय सभाको निर्वाचन पर्खिनुपर्छ, नत्र हुँदैन।
संविधानले चाहिँ के भन्छ यो प्रसङ्गमा? अघि यहाँले भने जस्तै 22 जना महिला आउने निश्चित छ, कम्तीमा
हो, त्यसलाई चाहिँ नि त्यसलाई मापदण्ड मानेर ल यसो गरौँ न त, ल हामी छोडिदिन्छौँ। अब के हो र 33% महिला सङ्घीय संसदमा हुनुपर्नेमा 35% होला, भोलि बढ्ला, भयो के बिग्रियो र भन्ने अर्थमा कुरा गरिदिएदेखि यो कुरा मिल्छ।
40 भए पनि के फरक पऱ्यो र, होइन?
नत्र चाहिँ नि यो कुरा गर्न मानेन भने चाहिँ अब भनौँ न, तपाईँको र मेरो कुनै विषयमा कुरा मिल्यो भने सिद्धियो, मिल्यो भने त अदालत जानु पऱ्यो नि, मुद्दा गर्नु पऱ्यो नि भने जस्तै भयो, कानुन बमोजिम गर्नु पऱ्यो नि। त्यही कारणले अहिले प्रधानमन्त्री चयन गर्ने सजिलो तरिका चाहिँ नि राष्ट्रपति कहाँ प्रतिवेदन गएपछि राष्ट्रपतिले चयन गरिदिने हो, नियुक्ति गरिदिने हो। फलानु प्रधानमन्त्री, फलानु संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गरेकी छु भनेर उहाँले लेखिदिएपछि मन्त्री परिषद गठन हुन्छ। अब 30 दिनभित्र अधिवेशन बोलाउनुपर्छ भने चाहिँ कुन मितिको 30 दिन? निर्वाचन परिणाम घोषणा भएको मितिको 30 दिन। अहिले के हो, निर्वाचन परिणाम घोषणा आएन। हामीले जनताले हेर्दा निर्वाचन परिणाम घोषणा भयो, बहुमत चाहिँ एमालेको र माओवादीको गठबन्धनले ल्याइसक्यो, निर्वाचन परिणाम घोषणा भयो। तर कानुनी रूपमा किन घोषणा भएन भने समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन परिणाम राष्ट्रपति कहाँ पठाउनु पर्छ नि, त्यो चाहिँ नि पठाउने काम अथवा राजपत्रमा सूचना प्रकाशित गर्ने काम नगरेर निर्वाचन आयोगले अहिले थन्किया छ। निर्वाचन आयोगले बेइमानी गरे हो त भन्दा बेइमानी चाहिँ गरे होइन, नेपाली काङ्ग्रेसले खोचे थापे हुनाले उसले काम अगाडि बढाउनलाई अब कानुन हेर्नु पर्यो। हामीले प्रतिनिधि सभा सम्बन्धी प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन बनाएको हो लास्टमा, यो हामी हाम्रो अवधि सिद्धिने बेला त्यसमा हामीले प्रश्न लेख्थ्यौँ, प्रत्येक दलले राष्ट्र प्रतिनिधि सभामा आफूले उठाएका उम्मेद्वार मध्ये 1/3 महिला पठाउनु पर्नेछ भनेर भन्ने त जितेको जति महिला के अरे संख्या छ त्यसको 1/3 प्रत्येक दलले दिनुपर्छ भन्ने कुरा त्यहाँ लेखिएको हुनाले अब सारा संविधानको सारभूत व्याख्या गर्ने कि अक्षर लेटर इन्टरप्रिटेसन भन्छ, अक्षर अक्षरको व्याख्या गर्ने। अब सिद्धान्त चाहिँ समुच्च संविधान पढेर गर्ने हो। समुच्च संविधान पढ्दाखेरि चाहिँ के देखिन्छ भने संघीय संसदमा 1/3 महिला वा 33% महिला हुनुपर्छ भनेको छ। तर हाम्रो लेखाइमा अब अक्षरमा गएर हेर्दा चाहिँ सबै दलले चाहिँ 1/3 पठाउनुपर्छ भनेको छ। त्यसकारण सबै दलले भनेपछि त अस्ति त्यहाँ कुरा पनि उठ्यो, त्यसमा 2-3 सिट आउनेहरूले पठाउनुपर्छ त, एक सिट आउनेले के पठाउँछ त भन्ने प्रश्न पनि उठ्यो। होइन, त्यो त राष्ट्रिय दलले गर्ने हो, भन्ने प्रश्न उठ्यो। यी सबै कुराले गर्दा अब जति भए पनि मिलेर जानु बाहेक उपाय नभए हुनाले अब लगभग चाहिँ राष्ट्रिय सभाको चाहिँ परिणाम पछि प्रधानमन्त्री नियुक्ति गर्ने कुरो लगभग मनमनमा चाहिँ मैले लिइसक्यो। अब बहस गर्ने बेला चाहिँ हामी भन्छौँ कि यो चाँडै हुनु पर्यो भनेर।
ए भनेपछि अहिले राजनीतिक दलहरूले अब यो राष्ट्रिय सभाको सन्दर्भमा फेरि पनि विवाद गर्यो भने चाहिँ यो आफ्नो पार्टीको अडान राख्न गरिएको विवाद मात्रै हो। राष्ट्रिय सभाको निर्वाचनपछि जाने चाहिँ सबै मनोवैज्ञानिक रूपमा तयार भइसके भनेर बुझे हुन्छ उसो भए।
त्यो हुनै पर्ने बाध्यतै भयो। त्यो प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन र संविधानको व्यवस्थाले गर्दा
यो माघ 25 मा भनेको छ नि, आज खबर आएको छ, यो अलिक ढिलो भएन?
यो चाहिँ मैले पनि यो माघ 25 भनेर जुन भनियो यसमा मैले क्यालकुलेसन चाहिँ गरेको छैन। निर्वाचनको एउटा स्थिति हुन्छ नि, निर्वाचन दल दर्तादेखि लिएर निर्वाचन परिणामसम्म गर्दा अनि कार्यसूची हुन्छ नि, त्यो कार्यसूचीलाई डिभाइड गर्दै गएर लेख्ने, त्यसरी चाहिँ मैले नि हेरेको छैन। सकेसम्म फास्ट ट्र्याकमा गरे राम्रो। अब 25 भनेको चाहिँ अब त्यो त निर्वाचन आयोगले किन 25 भन्यो त्यो चाहिँ जस्टिफाई उसैले गर्ला, अब मलाई थाहा भएन। अस्ति पनि हामीले सोधेनौँ, चाँडै गर मात्रै भन्यौँ, छिटो गर्नु पर्यो, फास्ट ट्र्याकमा गर्नु पर्यो, जनमतलाई कदर गर्नु पर्यो। जनताले के भन्लान्, जितेर एउटा पार्टी आएछ, अर्को पार्टीले शासन गरिरहेछ, त्यो पार्टी के गर्छ भने अब 6 वर्षसम्म चाहिँ को लागि मान्छे नियुक्ति गर्न थाल्छ। अब 6 वर्षको लागि उसले नियुक्ति गर्दैछ, अब आउने नयाँ दलले के गर्ने, नयाँ सरकारले के गर्ने भन्ने प्रश्न पनि हामीले राख्यौँ। अब तर के गर्ने, अब त्यहाँ अप्ठ्यारो छ।
अघि यहाँले भन्नुभयो नि जस्तो नेपाली कंग्रेसले खोचे थापेका कारण भन्नुभयो नि, अब त्यो उसले खोचे थाप्ने पनि काहीँ भर्याङ त संविधानमै भेटेको होला नि त, उसले त्यत्तिकै खोचे थापेर त उसले खोचे थापिरहन पाउने त होइन होला, काहीँ न काहीँ त त्यहाँ कमजोरी अथवा संविधानको व्याख्यामा काहीँ आधार त होला।
अहिले भरे ठ्याक्र्याक्कै ठाउँ नभए
उसो भए
ठ्याक्र्याक्कै ठाउँ नभए त उसले नि कसरी गर्थ्यो र? ठाउँ कहाँ दियौँ हामीले भने प्रतिनिधि सभा सम्बन्धी ऐनको दफा 60 मा दियौँ, उसलाई त्यो व्याख्या गर्ने ठाउँ दियौँ। त्यो व्याख्या सही हो कि होइन त्यो त टेस्ट गर्न बाँकी छ। मैले अघि भने त्यो त अदालतले गर्ने मात्रै भयो। अब मिलायो भने मिल्ने सक्ने ठाउँ पनि छ, मैले भनिहालेँ। अब उसले म मिल्दिनँ भन्यो भने चाहिँ त्यो कानुन निर्वाचन सम्बन्धी प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन र संविधानको धारा 84 अनुसार उसले पाउने भयो।
संविधान अनुसार त पाउने भयो, मिल्दैन भन्न पनि होइन।
पाएपछि अब के गर्ने त भन्दा अब झगडा गर्ने कुरो नि भएन। 5 वर्षसम्म शासन चलाउँछु भनेर आएको हो सबभन्दा ठुलो पार्टीले अब गैर जिम्मेवारी कुरा गर्न नि मिलेन, आफ्नो कुरो राख्न पनि छोड्नु भएन, आफ्नो कुरो राख्नु पर्यो नि। त्यस कारणले यो काम पनि छिटो गर्नको निम्ति प्रचण्ड हिजो पनि मेरो विचारमा प्रधानमन्त्रीलाई भेट्नु भएको छ। यो प्रदेश प्रमुखहरू नियुक्ति गर्दा तपाईँ 6-6 वर्षको लागि नियुक्ति गर्नुहुन्छ, 5-5 वर्षको लागि नियुक्ति गर्नुहुन्छ, त्यस्तो कुरामा राष्ट्रिय सहमति गर्नु पर्यो, दलहरूसँग सहमति गर्नु पर्यो।
यसमा त प्रधानमन्त्री पनि सहमत हुनुभएको छ क्यारे होइन, सहमतिमै।
हुनुभयो भन्ने समाचार आएको छ, मलाई राम्रो जानकारी छैन। अब प्रधानमन्त्रीसँग भेटघाट कुरामा हामी हुँदैनौँ। अब हामी त अब बाहिर चाहिँ खबर चाहिँ के अरे सल्लाहमा यसो कहिलेकाहीँ बस्ने हो, त्यो निर्णायक भूमिका गर्ने ठाउँमा हामी हुँदैनौँ। त्यस कारणले मेरो विचारमा मैले यो गोर्खापत्रमा आजभन्दा 20-25 दिन अगाडि नै यो आर्टिकल लेखेको थिएँ, जुन हट विवाद भइरहेको थियो। हिजो पनि नयाँ पत्रिका मेरो आर्टिकल छ यही विषयमा, राष्ट्रिय सभा अब गर्नै पर्ने हो भन्ने अर्थमा।
जस्तो यहाँलाई यसो फर्केर हेर्दाखेरि यस्तो लाग्दैन कस्तो संविधान बनाइएछ जहाँ खोजे थाप्न मिल्ने, अप्ठ्यारो पार्न मिल्ने, अड्काउन मिल्ने। संविधान भनेको त एउटा मार्ग प्रशस्त गर्ने दस्तावेज हो नि मुलुकलाई होइन, एउटा संवैधानिक रूपमा।
तपाईँले राम्रै राम्रै कुरा गर्नु,
यो कस्तो संविधान बनाइएछ भन्ने लाग्दैन संविधान सभा सदस्यको रूपमा?
यो लाग्दैन। म त कार्यदलको 5 जनाको विज्ञ टिममै थिएँ, कृष्ण सिटौलाजीको नेतृत्वको 5 जनाको टिममै, 15 जनाको कार्यदलमा पनि थिएँ। यो संविधान गलत छैन। जति विवाद बाहिर तपाईँले सुन्नुहुन्छ नि पाइलै पछि, त्यो प्रयोग गरेर बनाइदिएको विवाद हो प्रयोग। अब यहाँ चाहिँ एमाले चोलाएर बस्ने, माओवादी चोलाएर बस्ने हो भने राष्ट्रिय सभाको चुनावपछि त त्यसै चाहिँ सरकार बनिहाल्छ नि। अथवा शेरबहादुर देउवाजीले ठिक छ त अब यो सहमति गरौँ त यति चाहिँ ल हामी चाहिँ नि राष्ट्रिय सभामा 22 जना आउने कुरालाई मापदण्ड बनाऊ भने त कुरो सकियो नि।
होइन, संविधानको मूल मर्म पनि सहमति गर्दाखेरि चाहिँ अगाडि बढ्न सक्ने होइन भने खोजे थाप्न मिल्ने भन्ने हुन्छ।
होइन, मूल मर्म छैन। होइन, संविधानले अक्षरशः कुरा गर्दाखेरि त मैले भने नि राष्ट्रिय सभा गर्नै पर्ने हुन्छ, त्यो त मैले भने। संसारको कुनै पनि संविधान दुईटा व्याख्या गर्ने ठाउँ नभएको भन्ने हुँदैन पृथ्वीमै, नत्र मुद्दै पर्ने भएन नि। अमेरिकामा संविधानको बारेमा मुद्दा पर्छ, भारतमा संविधानको बारेमा मुद्दा पर्छ, बेलायतमा संविधान छैन, विभिन्न कानुनको बारे मुद्दा पर्छ, लिखित संविधान छैन त्यहाँ। त्यसकारण यो मुद्दा परेर विवाद आयो किनभने आफ्ना आफ्ना व्याख्या गरे हुनाले।
यो यसको विशेषतै यस्तो हो कि यस्तो बनाइन्छ?
बनाइँदैन त्यस्तो। विशेषता के हो भने मान्छेले गरिदिन्छ, त्यो प्रयोग गर्ने मान्छेले उल्टो अर्थ लगाइदिन्छ, अनि उसले लगाइदिए अर्थलाई मैले होइन भन्छु, अब मैले होइन भने कसले मान्दिने? अनि यो मान्ने अन्तिम निर्णय गर्ने ठाउँ त फेरि व्यवस्थापिका के न्यायपालिका बनाइदिया हुनाले त्यो त जाने भयो। त्यस कारणले यो संविधान राम्रो छ, यसमा कुनै पनि प्रकारको लुपहोलहरू छैन र पृथ्वीमा फेरि यस्तो संविधान बनाए पनि छैन कि काहीँ पनि के पनि नभएको एकदम पर्फेक्ट भन्ने हुँदैन। कानुनको चाहिँ विषयमा अब सब्जेक्ट आएपछि जस्तो मानौ अहिले हामीले संविधान बनाउने बेलामा यो शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् अनि वाम गठबन्धनले बहुमत ल्याउँछ भन्ने सोचेर बनाएको त होइन नि, यो अहिले काकताली परेन हो।
उसो भए यो परिणामले देखाएको अथवा परिणामले निम्त्याएको हो।
काम गर्दै जाँदा देखिने बाटाहरू हुन्, त्यो चाहिँ नि संविधानको इरर भन्दा पनि यहाँ धेरै जसो वकिलहरू तपाईँ कहाँ आउनुहुन्छ, म सुन्छु, कानुनविद भनेर आउनुहुन्छ, संविधानविद भनेर आउनुहुन्छ, ए यो संविधान खतम छ भन्नुहुन्छ, उहाँहरूको त्यो कुण्ठा हो। यो कुण्ठा भने यो संविधान बनाउने ठाउँ म जान पाइनँ, त्यस्तो हुँदैन, त्यस्तै हो।
कस्तो कुण्ठा? त्यस्तो हो र?
नत्र उहाँहरूले कुनै चिज यो संविधानको चाहिँ कुनै धारा, फन्डामेन्टल प्रिन्सिपल, डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल चाहिँ नि सेपरेसन अफ पावरको प्रिन्सिपल भन्दा विरुद्ध छ भनेर कुनै केस गर्न सक्नु भएको छ? किन गर्नुहुन्न? किनभने यो संविधान पर्फेक्ट छ। पर्फेक्ट यो अर्थमा भने मैले यो सदाको लागि पर्फेक्ट छ भने होइन। संविधान कानुन भनेको त समय अनुसार परिवर्तन भइरहने चिज हो। त्यसकारण हामीले अहिले संविधान कसरी बनाएका छौँ, म अहिले खरो भाषामा भन्दाखेरि जनताले बुझ्ने, राजतन्त्र ल्याउँछु भन्नेलाई पनि छोडिदिएको छ, ल दुई तिहाई बहुमत ल्याऊ राजतन्त्र लैजाऊ, साम्यवादमा जान्छु कम्युनिस्ट शासन चलाउँछु भन्नेलाई पनि छोडिदिएको छ,
ए त्यो पनि छुट्छ।
छुट्छ
त्यसो भए त प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको कुरा ठिकै होला नि त, होइन?
के होइन, संविधान दुई तिहाई ल्याउनु पर्यो,
संविधान दुई तिहाई बहुमत ल्याएर साम्यवादतर्फ लैजान्छन्, कम्युनिस्ट शासन सत्ता एकाधिकार लैजान्छन् भनेर भन्नुभएको थियो नि चुनाव प्रचार क्रममा, सत्य हो त्यो?
हामी सके लैजान्छौँ, सत्य हो, सत्य हो नि। उहाँले सकेदेखि राजतन्त्र पनि फर्काउन सक्नु होला, गणतन्त्र हुन्न भन्नुहुन्थ्यो नि एक थाका, नेपालले गणतन्त्र धान्दैन भन्नुहुन्थ्यो, त्यसो भए राजतन्त्रमा जान्छ, दुई तिहाई ल्याउनुहोस् राजतन्त्रमा लानुहोस्, छोड्दै सबै चिज खुला छ। जम्मा चाहिँ यो परिवर्तन गर्न नपाउने, संशोधन गर्न नपाउने भनेको कुरा त राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अस्मिता, सार्वभौम सत्ता, जनताको सार्वभौम सत्ता, राष्ट्रको सार्वभौम सत्ता, यति चिज चाहिँ परिवर्तन गर्न पाइँदैन, संशोधन गर्न पाइँदैन, बाँकी सबै चिज संशोधन गर्ने परिवर्तन गर्ने
ए उसो भए संवैधानिक राजतन्त्र हुनुपर्छ भन्नेहरूले दुई तिहाई बहुमत ल्याएर त्यो स्थापना कायम गर्न सक्ने पनि भए, कम्युनिस्टहरूले हामी कम्युनिस्ट शासन सत्तैबाट मुलुकलाई अगाडि बढाउँछौँ भन्न पनि सक्ने भए दुई तिहाई बहुमत ल्याएर, यो छुट छ।
भए बढाउँछौँ भन्ने हो। त्यस कारणले यो संविधान असाध्यै फ्लेक्जिबल, लचिलो छ। यस्तो गर्यो भने विद्रोह कम हुन्छ भन्ने अर्थमा गरे हो। मान्छेलाई यसो गर्न पाउँदैनस्, कम्युनिस्ट पनि जानै पाउँदैनस् भन्यो भने त नेत्र विक्रम चन्दले अहिले गरिराख्नु भएको बाटो जानु पर्यो नि।
त्यसो भए उहाँले गर्नुभएको नि अर्थ रहन्छ होइन?
उहाँ आएर
उहाँहरूलाई सम्झाउनु भएन नि त तपाईँहरू।
होइन, हामीले सम्झाएको छौँ। अब यो प्रक्रियामा एक दिन न एक दिन उहाँ आउनुहुन्छ, ढिलो चाँडो उहाँ आउनुहुन्छ। मेरो त असाध्यै चाहिँ मन परेको मान्छे पनि हो, मैले सहकार्य गरेका मान्छे पनि हो, उहाँ एकदम इनर्जेटिक युवा पनि हो। अब केही कुराले चाहिँ उहाँलाई अथवा अब अर्को चाहिँ मोहन वैद्य हुनुहुन्छ, मेरो चाहिँ आदरणीय नेतै हो उहाँ, उहाँसँग मैले धेरै लामो सहकार्य गरेको छु। भनेपछि उहाँहरू पनि यही व्यवस्थामा बसेर अब लोकतान्त्रिक पद्धति बमोजिम परिवर्तन गर्ने, क्रान्ति गर्ने गर्न सक्नुहुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
मैले पनि तपाईँहरू सबैलाई धन्यवाद र नमस्कार।
हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, तत्कालीन संविधान सभाका सदस्य रामनारायण बिडारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।